राम्रो कुरा चाहिँ घटाएको घटाएकै, नराम्रो कुरा बढाएको बढाएकै बढाएको बढाएको। That means हामी अनुग्रहमा बढेको छैनौँ। रियल अनुग्रहले नै हामीलाई एक्स्ट्रा माइल जानु सिकाउँछ। एक्स्ट्रा माइल ग्रेस, सबैजना भन्नु एक्स्ट्रा माइल ग्रेस। यहाँ चाहिँ इन्टेन्सिफाइड ल अफ मोजेस भनेको छ। इन्टेन्सिफाइड भने चाहिँ झन् लेभलभन्दा माथिको। एउटा पर्फ्युम जब मैले मेरो पत्नीको लागि किनेको थियो केही साल अगाडि, त्यो गर्मी महिनाको पर्फ्युम हो, डोल्ची गाबनाको। अनि त्यो पर्फ्युमको पर्फर्मेन्स त्यति राम्रो थिएन, मिठो त्यो बासना, तर 2-3 घन्टामा उडेर जाने। अनि पछि मेरो एउटा चाहना थियो कि यो बासना 2-3 घन्टा होइन, एटलिस्ट 8 घन्टासम्म चलोस्। अनि लेटर अन मात्र मलाई थाहा भयो भने त्यही कम्पनीको फेरि अर्को पर्फ्युम रहेछ, सेम सुगन्ध आउने, इन्टेन्सिफाइड भन्ने के, अर्को शब्दमा इन्टेन्स भन्छ। अनि हामीले त्यही पर्फ्युम किन्नु पर्दो रहेछ, तर इन्टेन्स लेखेको। अनि जुन इन्टेन्स लेखेको पर्फ्युमले चाहिँ के गर्दो रहेछ भने 8 घन्टासम्म सुवासना दिँदो रहेछ। तर जुन पर्फ्युममा चाहिँ इन्टेन्स छैन, त्यही हो सुवासना, मिठो छ, तर 3 घन्टा 4 घन्टामा त्यसको सुगन्ध उडेर जाँदो रहेछ। जब यो इन्टेन्सिफाइड भनेको छु मैले कि मोसाको व्यवस्थाले जति डिमान्ड गरेको छ नि, यो एक्स्ट्रा माइल ग्रेसले तपाईँलाई अझै नै ग्रेटर बनाउनुहुन्छ। अब यो विषयमा मलाई प्रभु येशूले हालैमा बोल्नु भएको, जब मैले उहाँको वचन पढ्दाखेरि र पवित्र आत्माले मात्र यो कुरा खोल्दाखेरि मैले जाने, यो मैले कुनै किताबबाट या कुनै व्यक्तिको मुखबाट सुनेको कुरा होइन, तर जुन कुरा पवित्र आत्माले मलाई भन्नुभयो उहाँको वचन अध्ययन गर्दाखेरि त्यही कुरा म तपाईँको अगाडि पोखाउन चाहन्छु। 29 मेमा 1953 मा एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथामा उनीहरूको विजय हासिल गर्यो। तर त्योभन्दा अगाडि धेरै पहाड हिमाल चढ्ने व्यक्तिहरूको मनमा एउटै माइन्डसेट थियो, हामी यो सगरमाथालाई कन्कर गर्न सक्दैनौँ, सगरमाथाको चुचुरोमा हामी पुग्न सक्दैनौँ। सबैको मनमा त्यही नै थियो माइन्डसेट, सक्दैनौँ, सक्दैनौँ, सक्दैनौँ भनेर। तर जब एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पा जब सगरमाथाको चुचुरोमा पुग्नुभयो नि, त्यस पश्चात संसारभरि त्यो हल्ला फैलियो र पहाड चढ्ने र हिमाल चढ्नेको मनमा माइन्डसेटमा चेन्ज आयो, अब हामी सक्छौँ भनेर आयो। सबैजना भन्नु, अब हामी सक्छौँ। माइन्डसेट चेन्ज हुनुभन्दा अगाडि धेरैले सकेको थिएन। सबैको मनमा एउटै कुरा थियो, हामी सक्दैनौँ सगरमाथामा चढ्नको निम्ति, उपाय नै छैन, बाटो नै छैन। तर जब मिस्टर हिलरी र मिस्टर नोर्गेले सगरमाथा चढेर देखाइदियो नि, त्यस पश्चात धेरै मान्छे चढ्न सकेको छ। गुगल गर्नुहोस्, तपाईँले पाउनुहुन्छ, लगभग 4000 भन्दा बढी व्यक्तिले सगरमाथामा चढिसकेको छ। किन भन्दाखेरि उनीहरूको एउटै कुरा चेन्ज भयो, माइन्डसेट। कसैले भन्छ स्किल महत्त्वपूर्ण छ कि ज्ञान महत्त्वपूर्ण छ कि माइन्डसेट महत्त्वपूर्ण छ सफलताको लागि? अनि राइट एन्सर चाहिँ स्किल चाहिन्छ हामीलाई, ज्ञान पनि चाहिन्छ हामीलाई, तर रियल सफलताको लागि चाहिँ हाम्रो माइन्डसेट हुनु पर्यो, म सक्छु भनेर। त्यही सगरमाथा थियो, बाटो त्यही नै थियो, तर पहिला किन नसकेको? एउटै कुरा छ, जब मनमा हामी ठान्छौँ नि हामी सक्दैनौँ, तपाईँ सही हुनुहुन्छ, तपाईँले सक्नुहुन्न। फेरि तपाईँ मनमा ठान्नुहुन्छ म सक्छु, फेरि तपाईँ त्यति बेला पनि सही हुनुहुन्छ, तपाईँले सक्नुहुन्छ। So if you say I can not, you're right. If you say I can, you're again right. मैले भन्नुको मतलब चाहिँ यही हो कि जब तपाईँको मनले भन्छ म सक्दिनँ, त्यति बेला पनि तपाईँ राइट नै हुनुहुन्छ। फेरि तपाईँले मन चेन्ज गरेर अब म सक्छु, त्यति बेला पनि तपाईँ राइट बन्नुहुन्छ। चोइस चाहिँ हाम्रो। यो इन्टेन्सिफाइड जुन चाहिँ छ नि, यो कुरा चाहिँ आज म अनुग्रहको विषयमा भन्न गइरहेको छु। किनभने परमेश्वरको नजरमा नि सुनभन्दा पनि महँगो हाम्रो चरित्र हो। ध्रुव शिष्यज्यूले एकचोटि भन्नुभएको थियो, तोपले कमिला नमारा। कमिलालाई एउटा अम्लोले यसरी थिच्दा मरिहाल्छ नि, त्यो कमिलालाई मार्नुको लागि तोप चाहिन्छ र?
र परमेश्वरले यस्तो विशाल शक्ति हामीलाई दिनुभएको छ। त्यो विशाल शक्तिको नाम हो ग्रेस, अनुग्रह हो। आज त्यो अनुग्रहको शक्तिले कमिलालाई किन मार्ने हामी? त्यो अनुग्रहको शक्तिले झन् हामी येशू जस्तो, येशूको चरित्रमा हामी अझै निर्माण हुँदै जानुपर्छ। अनि यो विशाल अनुग्रह हामीले पाएको छौँ ख्रिस्टबाट। यो अनुग्रह चाहिँ जस्ट कन्सिडर गर्नुको लागि होइन, यो अनुग्रहले चाहिँ तपाईँलाई फेरि खावर्ड र डराउने व्यक्ति बनाउनुको लागि होइन। यो अनुग्रहले चाहिँ तपाईँलाई येशू जस्तो करेजियस, हिम्मतवाला बनाउँछ र येशूको चरित्रमा परिवर्तन गर्छ। दोस्रो पत्रुस 3:18 भन्छ, तर हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रिस्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ। जति तपाईँ ख्रिस्टको अनुग्रहमा बढ्दै जानुहुन्छ नि, त्यति नै तपाईँको जिन्दगी राम्रो हुँदै जान्छ। जसरी तपाईँ चाहनुहुन्छ तपाईँको छोराहरू क्लासमा बढेको, तपाईँ चाहनुहुन्छ तपाईँको बिजनेस बढेको, तपाईँ चाहनुहुन्छ तपाईँको लाइफमा फ्रुट्स आएको, त्यसरी नै परमेश्वरको चाहना पनि छ कि तपाईँ अनुग्रह र ज्ञानमा बढेको। अनि जति हामी अनुग्रह र ज्ञानमा बढ्दै जान्छौँ नि, दोस्रो पत्रुस 3:18 बमोजिम अनुसार, त्यति नै यो एक्स्ट्रा माइल ग्रेस हाम्रो जिन्दगीमा अपरेट हुँदै जान्छ। यसैले आज जुन कुरा म तपाईँको अगाडि भन्नु गइरहेको छु, कतै तपाईँको माइन्डसेटमा हुँदैन, हामी चढ्न सक्दैनौँ छ भने अब माइन्डसेटलाई चेन्ज गरौँ। हामी उहाँको अनुग्रहको शक्तिमा अब हामी सक्छौँ भनेर। म तपाईँलाई आग्रह गर्छु, जिम जानुहोस् र एटलिस्ट ट्रेनरसँग मिनिमम पनि 2 महिना या 1 महिना तालिम हासिल गर्नुहोस्। तपाईँको रियल ट्रेनरले तपाईँलाई कहिले पनि नि सजिलो कुरा दिँदैन, तपाईँलाई अझै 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 त्यो वजन थपिदिन्छ। अनि ट्रेनरको फिलोसफी के छ भने, जुन कुरा आज तिमीलाई उठाउनको लागि भारी भएको छ नि, आज दुख्छ, भोलि त्यही कुरा उठाउँदा तिमीलाई दुख्दैन, अझै थप्नुपर्छ। 1 नम्बर जानेछौँ हामी, Christ is the end of the law because Christ व्यवस्थाको अन्त्य हुनुहुन्छ। रोमी 10:4 हामी पाउँछौँ, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रिस्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ। त्यसो ख्रिस्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ भनेर हामी ढुक्कै नपरौँ। अब ख्रिस्टको अनुग्रहले त्योभन्दा पनि विशाल कुरा हामीलाई दिएको छ। आमिन। त्यसको मतलब व्यवस्थाको अन्त हुनुहुन्छ, ए अब हामी जे पाए त्यो गर्दा हुन्छ, त्यो होइन। ख्रिस्ट व्यवस्थाको अन्त हुन्छ, अब हामी चोर्दा हुन्छ। ख्रिस्ट व्यवस्थाको अन्त हुन्छ, हामीले जे पाए त्यो बोल्दा हुन्छ। ख्रिस्ट व्यवस्थाको अन्त हुन्छ, अब हामीलाई कुनै रुल छैन, हामी छाडा भएर जिउन सक्छौँ। होइन, त्यो रङ हो। किन व्यवस्थाको अन्त हुनुहुन्छ? किनभने व्यवस्थाले हामीलाई सिद्ध तुलाएन। हिब्रू 7:19 भन्छ, किनभने व्यवस्थाले केही कुरा सिद्ध तुलाएन। त्यसको मतलब आफ्नो कोसिसबाट भएन, केही कुरा सिद्ध तुलाएन। मोसाको व्यवस्था 613वटा छ, मात्र 10 आज्ञा होइन। अनि त्यो 10 आज्ञा इन्क्लुडिङ अरू मिलायो भने 613वटा मोसाको व्यवस्थाले न हाम्रो पर्सनल लाइफ सिद्ध तुलायो, न हाम्रो पारिवारिक जिन्दगी सिद्ध तुलायो, न केही कुरा सिद्ध तुलाएन। त्यो कारणले गर्दाखेरि मोसाको व्यवस्थाभन्दा पनि ग्रेटर कुरा आएको छ, येशूको अनुग्रह। हिब्रू 10:1 भन्छ, किनभने व्यवस्था अब आउने उत्तम कुराको खास रूप होइन, तर तिनको छाया मात्र हो। फेरि म भन्न चाहन्छु, किनभने व्यवस्था अब आउने उत्तम कुराको खास रूप होइन। त्यसको मतलब उत्तम भनेको के हो? उत्तम करार, उत्तम चरित्र, उत्तम बानी, उत्तम हाम्रो नेचर, येशू जस्तो। त्यो चाहिँ व्यवस्थाले ल्याउँदैन, त्यो मात्र छाया हो भन्छ कि। तर कतिजनाले सोच्छ अब व्यवस्थाको अन्त भयो भने बित्तिकै अब हामीलाई चोर्दा पनि भयो, अब हामीलाई व्यभिचार गर्दा पनि भयो, अब हामीलाई लुट्दा पनि भयो, अब हामीले जे चाहन्छौँ त्यही गर्दा भयो। रङ हो। येशू ख्रिस्टको अनुग्रह चाहिँ हामीलाई नि हाम्रो लापरवाही जिन्दगी व्यतीत गर्नुको लागि दिएको होइन। ख्रिस्टको अनुग्रहले चाहिँ वास्तवमा हामीलाई येशू जस्तो बनाउनुको लागि दिएको। मैले तपाईँलाई भने ख्रिस्ट व्यवस्थाको अन्त्य हुनुहुन्छ भने बित्तिकै हामी छाडा हुनु भनेको होइन। किन व्यवस्थाको अन्त हुनुहुन्छ भने किनभने मोसाको व्यवस्थाले केही पनि सिद्ध तुलाएन। अनि व्यवस्था अब आउने कुराको खास रूप होइन, त्यो छाया मात्र हो। छाया के गर्नु हामीलाई चाहिँदैन, हामीलाई अस्तित्व चाहिन्छ। अनि त्यो कारणले येशू ख्रिस्ट आउनु भएको छ। अब 2 नम्बर हामी जाउँ, bearing the yoke of Christ and learning from Christ alone. त्यसको मतलब मत्ती 11:28-30 पाउँछौँ, हे सबै बोझले दबिएका म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, मेरो जुवा आफूमा ल्याऊ र मसँग सिका। याद गर्नुहोस्, हामीले ख्रिस्टलाई चिनेर पनि हामी ख्रिस्टको जुवा बोकेको छैन भने तपाईँले आफूलाई धोका दिएको।
अरूले जब धोका दिँदाखेरि अलिकति मन दुख्छ नि, सबैभन्दा लास्ट धोका चाहिँ आफूले जब हामीले आफूलाई दिन्छौँ नि। रियल यीशुको चेला हुनु चाहिँ नि यीशुको जुवा बोक्नुपर्छ। अनि मेरो एउटा ड्रिम चाहिँ के छ नि, तपाईँलाई क्रिस्चियन बनाउनु होइन, मेरो एउटा ड्रिम चाहिँ तपाईँलाई नि चेला बनाउनु, यीशुको सबै आज्ञा पालन गर्ने। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिका भन्छ। That's very important. हलोमा नि एउटा गोरु कहिले हुँदैन, हलोमा नि जुवा बोक्ने दुईवटा गोरु हुन्छ। यदि हाम्रो चरित्र येशू जस्तो छैन, यदि हाम्रो सोचाइ येशू जस्तो छैन, हाम्रो जिन्दगी येशू जस्तो छैन भने हामीले येशूको जुवा बोकेको छैनौँ र we are not learning from Christ. मलाई के लाग्थ्यो भने प्रायः जस्तो आफू जस्तो अरू पनि त्यस्तै हुन्छ भनेर नहुँदो रहेछ। अहिले जब मेरो मनको आँखा खोलिँदैछ नि, चर्चमा संसार यति पसिसकेको छ कि 98% भन्दा बढी चर्चमा संसार पसिसकेको छ। थिङ्किङ संसार जस्तो छ, बोली संसार जस्तो छ, बिहेभियर संसार जस्तो छ, इभन ड्रिम र भिजन पनि संसार जस्तो छ उनीहरूको। त्यसले एउटा क्लियरली के बताउँछ भने नि, हामीले येशूको जुवा बोकेको छैन अनि we are not learning from Christ. हामीले येशूबाट सिकेको छैनौँ कि। अब येशूको जुवा बोकेको छौँ र येशूबाट हामी सिक्छौँ सधैँ नै भने नि, अब हाम्रो माइन्डसेट चाहिँ तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलरीले बोकेको जस्तो हुनुपर्छ। म सक्छु, यो पर्वतलाई जित्न कसले सकेन? सगरमाथामा कोही पनि चढ्नु सकेको छैन, तर हामी सक्छौँ। त्यो बलियो माइन्डसेट अब लिनु पर्यो, किनभने ख्रिस्टको शक्तिमा हामी गर्छौँ। अब हामी चाहिँ के भन्नु पर्यो भने, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु। अङ्ग्रेजीमा भन्छ फिलिपी 4:13 I can do all things through Christ who strengthens me. म ख्रिस्टद्वारा सब थोक गर्न सक्छु जसले मलाई बल दिनुहुन्छ। अनि दोस्रो कोरिन्थी 12:9 तपाईँले पाउनुहुन्छ, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह नै तेरो निम्ति पर्याप्त छ। सबैजना भन्नु, ख्रिस्टको अनुग्रह नै मेरो निम्ति पर्याप्त छ। अनि यहाँ अर्को शब्द पावलले थपेको छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। जति तपाईँ म सक्दिनँ प्रभु, मलाई तपाईँ चाहिन्छ भन्छ नि, उहाँको अनुग्रहको शक्ति बढ्दै जान्छ हाम्रो जिन्दगीमा। Glory to God. अब 3 नम्बर जाउँ, अब मेन पोइन्टमा आउँछ यो के, Christ came to fulfill the law beyond our imagination. Christ येशू आउनुभयो व्यवस्थालाई पुरा गर्न, तर सोचेको भन्दा बढी। मत्ती 5:17 भन्छ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको होइन, तर म त ती रद्द गर्न होइन तर पुरा गर्न आएको भन्छ। अघि हामीले सुन्यौँ कि ख्रिस्ट येशू व्यवस्थाको अन्त्य हुनुहुन्छ रोमी 10:4। अहिले फेरि येशू आफै भन्दै हुनुहुन्छ फेरि, म व्यवस्थालाई रद्द गर्नु आएको होइन, पुरा गर्नु आएको। तर कसरी पुरा गर्नु आएको अब हेरौँ है। अस्ति भर्खर म ट्रेनमा आउँदाखेरि ट्रेनमा एकजना व्यक्ति आउनुभयो, उनीहरूले पैसा माग्दै आयो। अब उनीहरूलाई म पर्टिकुलर नाम दिनु चाहदिनँ। अनि उनीहरूले के भन्यो भने 10 रुपियाँ दिनुहोस्, 10 रुपियाँ दिनुहोस् भने कि। अनि मैले के भने, 10 रुपियाँ किन, 20 रुपियाँ राख भने 20 रुपियाँ दिएँ मैले। अनि त्यो व्यक्ति खुसी भएर गयो। यो एक्स्ट्रा माइल भने यो उसको मुखबाट के मागेको थियो 10 रुपियाँ, तर मैले के भने 10 रुपियाँ किन, 20 रुपियाँ राख भने 20 रुपियाँ दिएँ। अस्ति भर्खर एकजना मेरो आत्मिक छोरोले पनि त्यही गरेर अटोमा जाँदाखेरि अटोवालालाई लास्टमा पैसा कति भयो भन्दाखेरि 100 रुपियाँ भन्यो अरे कि। अनि उहाँले यसरी भने 100 रुपियाँ किन, 120 रुपियाँ राख्नुहोस् भनेर दिएर गयो अरे। आज समस्या के छ थाहा छ? मोसाको व्यवस्थाधरि पनि हामी मान्न सक्दैनौँ भन्ने त्यो माइन्डसेटमा छ, तर ख्रिस्टको अनुग्रहले हामीलाई नि त्योभन्दा पनि ग्रेटर शक्ति दिएको छ, इन्टेन्सिफाइड गरेको छ। अब कसरी म तपाईँलाई भन्न चाहन्छु, मत्ती 5:19 भन्छ, यसकारण जसले यी आज्ञा मध्येमा सबैभन्दा सानोलाई उल्लङ्घन गर्छ त्यो मानिस स्वर्गीयको राजमा त्यो सबैभन्दा सानो कहलाइन्छ, तर आज्ञा पालन गर्नेले स्वर्गीयको राजमा चाहिँ ठुलो कहलाइनेछ। एक्स्ट्रा माइल ग्रेस भने चाहिँ मोसाको व्यवस्थाले जे भन्छ नि त्योभन्दा पनि उच्च दर्जाको गर्ने म अनुग्रहले बनाउँछु भनेको। मत्ती 5:20 भन्छ, किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीको भन्दा बढी भएन भने त्यो कुनै रीतिले स्वर्गीयको राजमा प्रवेश गर्न सक्दैन अरे। शास्त्री र फारसीको भन्दा पनि धार्मिकता चाहिँ बेटर हुनु पर्यो, तब मात्र स्वर्गीयको राजमा प्रवेश गर्न सक्छ अरे। अब के हो यो शास्त्री र फारसीको धार्मिकताभन्दा पनि विशाल धार्मिकता या उच्च धार्मिकता भनेको के हो? 4 नम्बर जाउँ हामी, extra mile power of grace. Matthew 5:21-22 तपाईँले पाउनुहुन्छ, तिमीहरूले सुनेको छौ प्राचीन समयमा मानिसहरूलाई यसो भनेको थियो, तैँले हत्या नगर्नु, जसले हत्या गर्छ त्यो दण्डको योग्य हुन्छ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्छ भने त्यो दण्डको योग्य छ। हेर्नुहोस् त, एक्स्ट्रा माइल अनुग्रहले नि हाम्रो नियतमा यति सफापन ल्याउँछ कि व्यवस्थाले के भन्थ्यो भने हत्या नगर्नु, हत्या गर्यो भने त्यो व्यक्तिले दण्ड पाउँछ। तर एक्स्ट्रा माइल अनुग्रहले त हत्या त परै नै जाओस्, क्रोध पनि नगर्नु अरे के। म तपाईँलाई आज फेरि भन्न चाहन्छु, अस्ति सुनको भाउ बढेर कहाँ पुगेको छ तपाईँलाई थाहा होला नि। हामी विश्वासीको भाउ बढेर होइन घटेर कहाँ तल पुगेछ, किनभने नि क्रिस्चियनहरूले नि येशूको शिक्षालाई मान्दै मान्दैन। कुन कुन शिक्षा मान्छ म तपाईँलाई थाहा छ? जुन चाहिँ भाइरल शिक्षा छ नि त्यो मात्रै मान्छ। तोपले कमिला नमारा भने चाहिँ ध्रुव शिष्यज्यूले आज त्यत्रो अनुग्रहले त झन् हामी येशू जस्तो हुनुपर्ने नि। अनि मोसाको व्यवस्थाले के भन्छ? हत्या नगर भन्छ नि। तर येशूको अनुग्रहले चाहिँ के भन्छ भने नि, कुनै रीतिले आफ्नो भाइसँग त्यो क्रोधित भएको छ भने त्यो दण्डको योग्य छ अरे के। र जसले आफ्नो भाइलाई अपमान गर्छ, सुन्नुहोस्, त्यो मानिस जवाबदेही हुन्छ। जसले आफ्नो भाइलाई तँ मूर्ख भन्छ नि, त्यो नरकको आगोमा पर्ने जोखिममा हुन्छ अरे। अहिले हाम्रो लागि त के हो, अर्काको कुरा गर्नुको लागि केही पनि होइन। अधीनतामा बस्नुको लागि हामीलाई त अहिले त हामी डेमोक्रेसी जस्तो भएको छ, हाम्रो माइन्ड जे पाए त्यही बोल्न सक्छौँ हामी। सुन्नुहोस्, जब तपाईँ नि डिपली यीशुको अनुग्रहमा जानुहुन्छ नि, यो कुरा तपाईँलाई भित्र छुन्छ, ओहो अर्कालाई त मूर्ख भन्नु पनि म नरकको जोखिममा पो रहेछु भनेर। हत्या त परै नै जाओस्, बिना काममा रिसाउनु, बिना काममा ईर्षा गर्नु एक्स्ट्रा माइल ग्रेसले दिँदैन हामीलाई। यदि यो यीशुको शिक्षालाई हामीले सिरियसली लिएको भए नि आज क्रिस्चियनहरूद्वारा नि संसार उज्यालो हुन्थ्यो। अस्ति भर्खर परमप्रभुले मलाई भन्नुभयो, यो विभाग अँध्यारो, त्यो विभाग अँध्यारो, राजनीतिक अँध्यारो, समाज अँध्यारो किन थाहा छ? किनभने ज्योतिले ज्योति दिनै छोडेको छ अरे। उहाँको वचनमा हामी कहिल्यै पाउँदैनौँ साइन्स ज्योति हो भने पाउँदैनौँ, उहाँको वचनमा हामीले कहिल्यै पाउँदैनौँ राजनीतिक ज्योति हो भने पाउँ, तिमीहरू संसारको ज्योति हो भनेको छ। अनि ज्योतिले नि यदि यो ख्रिस्टको आज्ञालाई हामी मजाले नै मान्दैनौँ भने कसरी चाहिँ हुन्छ? त्यसको मतलब के हो? हत्या नगर मात्रै भनेको छ नि व्यवस्थाले त होइन, मोसाको व्यवस्थाले। तर एक्स्ट्रा माइल ग्रेसले के भन्छ? याद गर्नुहोस्, बिना काममा क्रोधित पनि नहुनु अनि मूर्ख पनि नभन्नु अरे आफ्नो भाइलाई, नभए त नरकको आगोको जोखिममा हुनेछ अरे। सोच हेर्नुहोस् त। तर अहिले हाम्रो बिचमा अर्काको कुरा गर्नु त मजा लाग्छ, अर्काको खुट्टा तान्नु मजा लाग्छ, अर्काको बिल्ला हान्नु हामीलाई मजा लाग्छ। रिमेम्बर, उहाँको ग्रेससँग ठट्टा गर्नुहुन्न हामीले। के तपाईँ ख्रिस्टमा ओरिजिनल चेला बन्न चाहनुहुन्छ? उहाँलाई साँच्चै नै प्रेम गरेर मुखले होइन हृदयबाट, तपाईँ मात्र होइन तपाईँको परिवार र तपाईँको साथीहरूलाई पनि तपाईँ इम्प्याक्ट गर्नु चाहनुहुन्छ भने बेस्ट मोडल चाहिँ हाउस चर्च हो। मैले बाइबल पढ्दाखेरि church in the house or house church मैले बिब्लिकल भेटाएँ। कलासी 4:15 लेखेको छ, लौडिकियाका भाइहरू र नुम्फास र तिनको घरमा भएको मण्डलीलाई मेरो अभिवादन दिऊ। फिलिमोन 1:2 पनि हाम्रो प्रिय सहकर्मी फिलिमोन, हाम्रो बहिनी अफिया र हाम्रो सङ्गी सिपाही अर्किपास र तिम्रो घरका मण्डलीलाई, यहाँ पनि मण्डली तिम्रो घरका मण्डलीलाई भनेको छ। त्यसको मतलब मण्डली ओरिजिनल फर्ममा घरमै हुन्थ्यो। पहिलो कोरिन्थी 16:19 पनि पाउँछौँ हामी, एसियाका मण्डलीले तिमीहरूलाई अभिवादन पठाएको छ। यहाँ जय मसीह भन्ने शब्द चलाएको छैन, अभिवादन पठाएको छ। र अकिलास र प्रिसिलाले पनि तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ। यहाँ पनि नोट डाउन गर्नुहोस्, तिनीहरूको घरमा भएको मण्डली, मण्डली घरमै हुन्थ्यो। अनि रोमी 16:5 हामी पाउँछौँ, तिनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो। जब हामी ओरिजिनल फर्म र ओरिजिनल मोडललाई त्यागेर हामी आफ्नो आफ्नो सिस्टम निकाल्छौँ र आफ्नो आइडिया निकाल्छौँ र समाजले जे गर्यो त्यही हामी कपी गर्छौँ नि, हामी ख्रिस्टको चेला हुन सक्दैनौँ र हामी डुप्लिकेट हुँदै जान्छौँ। यदि तपाईँलाई पवित्र आत्माले ओरिजिनल फर्ममा आउनुको लागि भित्रबाट प्रेरणा दिँदैछ भने म तपाईँलाई मोस्ट welcome गर्न चाहन्छु। हाम्रो दर्शन छ घरेलु मण्डलीको अभियानलाई बढाउन, किनभने घरेलु मण्डलीबाट रियल येशूको चेलाहरू उत्पादन हुन्छ। तर म एक्लैले मात्र यो गर्न सक्दिनँ। बगैँचामा धेरै फुलहरू चाहिन्छ, एउटा फुलले राम्रो बगैँचा हुँदैन। यसैले तपाईँ हाम्रो दर्शनमा सामेल हुन चाहनुहुन्छ भने मोस्ट welcome. तर यो तपाईँको सो इच्छाबाट हुनु पर्यो, कसैको जबरजस्तीबाट होइन। पवित्र आत्मालाई सोध्नुहोस्, प्रार्थना गर्नुहोस्। यदि तपाईँ हामीसँग हातेमाला गर्नु चाहनुहुन्छ भने मोस्ट welcome छ। Thank you so much. 2 number जाउँ हामी, व्यभिचार। मत्ती 5:27 र 28 के भन्छ? तिमीले यस्तो भनेको सुनेको छौ, तैँले व्यभिचार नगर। यो सबलाई थाहा छ तैँले व्यभिचार गर्नु हुँदैन। तर म तिमीहरूलाई भन्दछु, जसले कुनै स्त्रीलाई काम वासनाको इच्छाले हेर्छ त्यसले अघिबाट नै आफ्नो हृदयमा नै व्यभिचार गरिसकेको हुन्छ। Did you get it? Extra mile भने के हो? म आज तपाईँको अगाडि साक्षी दिएर भन्दैछु कि मलाई पनि साँच्ची दिदीबहिनी हेरेर नि बोल्नुको लागि धेरै गाह्रो हुन्थ्यो, किन मलाई पनि त्यस्तो सोच आउँथ्यो कि व्यभिचारको सोच आउँथ्यो, अनि मलाई लाग्थ्यो त्यो नर्मल हो। तर जति म अनुग्रहमा बढ्दै गएँ नि, म प्रभु येशूलाई धन्यवाद दिन चाहन्छु कि अहिले मेरो आँखामा शुद्धता छ। मैले हेर्दाखेरि नि दिदीबहिनीलाई हेरेर मलाई त्यस्तो सोच आउँदैन, किनभने त्यो अनुग्रहले गर्छ, मेरो शक्तिले होइन। तर धेरैचोटि हामी एक्सक्युज लिन्छौँ कि यो नर्मल हो, यो न्यू नर्मल हो। न्यू नर्मल होइन। त्यसोमा अनुग्रह किन चाहियो र? व्यवस्था ठिकै थियो त। मैले कि तपाईँलाई भने 10 रुपियाँ किन 20 रुपियाँ राख भने चाहिँ मोसाको व्यवस्थाले जति डिमान्ड गर्छ नि त्योभन्दा हाई डिमान्ड पुरा गरिदिन्छ अनुग्रहले चाहिँ। तर तपाईँ फेरि भन्नुहुन्छ म यो कुरामा सकेको छुइनँ, that means तपाईँ अनुग्रहमा बढ्नु भएको छैन, नसकेको कारण यही हो। दोस्रो पत्रुस 2 कि 3 अध्यायमा पढ्नुहोस्, तपाईँले झुटा शिक्षकहरूको विषयमा एउटा गुण पाउनुहुन्छ। त्यो झुटा शिक्षा प्रचार गर्ने व्यक्तिमा एउटा गुण चाहिँ के, उनीहरूको आँखै व्यभिचारी हुन्छ अरे। ख्रिस्ट येशूले के भन्नुभयो? हावामा भन्नुभएको मोसाको व्यवस्थाले व्यभिचार मात्र नगर भन्छ, तर म त भन्छु कुनै स्त्रीलाई तैँले हेरेर गऱ्यो भने तेरो मनमा तैँले व्यभिचार गरिसकेछस् भन्छ। यो एक्स्ट्रा माइल ग्रेसमा हिँड्ने व्यक्तिले मात्र सक्छ, अरूले सक्दैन। फेरि अरूले न्यू नर्मल हो, यो त नर्मल हो भने त्यतिकै बसिरहेको हुन्छ र उनीहरू फस्छ कि। त्यही कारणले गर्दा सम्बन्ध प्रभु येशूसँग बढाउनुहोस्, डिपर बनाउनुहोस्। अर्को डिभोर्स, यसो पनि भनेको छ कि जसले आफ्नो पत्नीलाई त्याग गर्छ त्यसले आफ्नो त्यागपत्र लेखिदियोस्। त्यसको मतलब चाहिँ पुरानो नियममा डिभोर्स एलाउड रहेछ। तर म तिमीलाई भन्दछु, जसले आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक अरू कुनै कारणले नि त्याग गर्छ भने त्यो व्यक्ति व्यभिचारी ठहरिन्छ, अनि त्यस्तोलाई बिहा गर्ने पनि व्यभिचारी ठहरिन्छ। हेर्नुहोस् त कति हाई मोरल डिमान्ड छ। परमेश्वरको नजरमा नि सुन ठुलो कुरा होइन, परमेश्वरको नजरमा नि यो जुन चाहिँ संसारले दिन्छ नि ठुलो ठुलो कुरालाई दिन्छ, मेरोमा यो छ त्यो कुरा होइन। परमेश्वरको नजरमा महँगो कुरा चाहिँ नि यो चरित्र हो। अहिले विश्वासीहरूले घुर्यो भने डिभोर्स, अलिकति झगडा भयो डिभोर्स। तर प्रभु येशूको वचनले के भन्छ थाहा छ? एक्स्ट्रा माइल ग्रेसले त्यो तपाईँको पतिले अरूसँग व्यभिचार गरेको छैन भने डिभोर्स हुनै सक्दैन, या पत्नीले अरूसँग व्यभिचार गरेको छ भने डिभोर्स हुनै नै सक्दैन। यो क्रिस्चियन मात्र हुने व्यक्तिले सक्दैन यो शिक्षामा आउनु। साँच्चै भनेको मलाई स्वर्गीय गए पुग्छ, तर रियली रियली जो प्रभु येशूको चेला हुनु खोज्छ नि, म यो मेरो लागि मर्न येशू हो, मेरो लागि जिउन येशू हो, मेरो लागि तपाईँको इच्छा पुरा होस्, त्यो व्यक्तिले मात्र यो कुरामा यस भन्छ। र अघि सगरमाथामा एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पा नचढेको स्थानमा उनीहरूले चढेर देखाए नि, त्यसरी त्यो मात्र हामी सक्छौँ, आफ्नो बलमा होइन, फेरि अनुग्रहको शक्तिको बलमा। मत्ती 5:33 र 34 37 भन्छ, फेरि तिमीहरूले सुनेको छौ कि प्राचीन समयमा मानिसले भन्ने थियो कि तैँले झुटा शपथ नखा। प्रभु येशूले अन्तमा के भन्छ? तेरो यस हो भने यस, नो भने नो। त्यहाँदेखि जे कुरा थपेको हुन्छ नि त्यो चाहिँ राम्रो होइन भन्छ। आज क्रिस्चियनहरूले यति ढाड्छ, यति ढाड्छ नि, के भन्नु भने मैले अघि तपाईँलाई के भने, मण्डलीमा नि 98% संसार छिरिसकेको छ, याद गर्नुहोस्। अब संसार छिरिसकेको छ भने बित्तिकै तपाईँले नसोच्नु छाडा गर्छ के के गर्छ होइन, उनीहरूको थिङ्किङ, डिलिङ, आइडियोलोजी, मेन्टालिटी सब संसारिक छ उनीहरूको। एकदम हल्का लिन्छ कि परमेश्वरलाई हल्का लिन्छ, स्वर्गीयलाई हल्का लिन्छ। यो यीशुको सबै शिक्षा त पालन गर्ने उनीहरूको चाहना पनि छैन, सुन्नु पनि चाहँदैन उनीहरूले।
एक्स्ट्रा माइल ग्रेस त्यस्तो होइन। मत्ती 5:41 भन्छ, यदि कसैले तिमीलाई 1 किलोमिटर जानलाई बाध्य गर्छ भने उसँग 2 किलोमिटर जाओस्। त्यो भनेको मतलब एक्स्ट्रा माइल जाओ। कसैले हजुरलाई 1 किलोमिटर लाँदैछ भने नि 2 किलोमिटर जानु, त्यसको मतलब के हो? अनुग्रहले नि अझै थपिदिन लगाउँछ। यदि तपाईँको जिन्दगीमा अनुग्रह छैन भने नि, या हामी अनुग्रहमा हिँडेको छैन भने हामी झन् घटाउँछौँ, हाम्रो प्रार्थना घटाउँछौँ, हामी सङ्गति घटाउँछौँ, हामी हाम्रो दियाई घटाउँछ, हामी हाम्रो माया घटाउँछ। राम्रो कुरा चाहिँ घटाएको घटाएकै, नराम्रो कुरा बढाएको बढाएकै बढाएको बढाएको। That means हामी अनुग्रहमा बढेको छैनौँ। रियल अनुग्रहले नै हामीलाई एक्स्ट्रा माइल जानु सिकाउँछ। लु भन्नुहोस् त, कसैले हामीलाई 1 किलोमिटर जा भन्दाखेरि हामी 2 किलोमिटर गएको हुन्छौँ? जाँदैन अहिले हामी, किनभने हामीले यीशुको शिक्षालाई हल्का लिन्छौँ। अनि हामी खोज्छौँ हाम्रो बेस्ट परिवार होस्, हामी चाहन्छौँ हाम्रो बेस्ट भविष्य होस्, हामी चाहन्छौँ हाम्रो अनन्त बेस्ट होस्। कसरी अनन्त बेस्ट हुन्छ प्रिय? छिमेकीलाई मात्र होइन, शत्रुलाई प्रेम गर। मत्ती 5:43-44 हामी पाउँछौँ, तिमीले यसो भनेको सुनेको छौ कि आफ्नो छिमेकीलाई प्रेम गर। छिमेकीलाई प्रेम, दाजुभाइ दिदीबहिनी आफ्नो छिमेकी सबैलाई प्रेम हामी गर्छौँ, तर अब तिम्रो शत्रुलाई घृणा गर। हेर्नुहोस् त, छिमेकीलाई चाहिँ प्रेम गर, शत्रुलाई चाहिँ घृणा गर, त्यो मोसाको व्यवस्थाले भन्छ। तर म तिमीलाई भन्छु आफ्नो शत्रुलाई प्रेम गर। आफ्नो शत्रुलाई प्रेम गर्नुको लागि नि एक्स्ट्रा माइल ग्रेस चाहिन्छ। जसले तिम्रो विरोधमा बोलेको छ उनीहरूले गएर तपाईँले पैसा दिनुभएको छ, जसले तिम्रो विरोधमा बोलेको छ उनीहरूलाई हामी आशिष दिएको छौँ, तर हामी गुण गर्नेको विरोधमा पनि बोलिरहेको हुन्छ, because we don't practice grace. अनि मैले देखेको छु कतिजना नि मुखबाट ग्रेस भन्छ, हातमा चाहिँ खुकुरी र ढुङ्गा बोकेर हिँडिरहेको हुन्छ। ग्रेसले नि हामीलाई नि, ख्रिस्टको अनुग्रहले नि मोसाको व्यवस्थाभन्दा पनि माथिको डिमान्ड पुरा गर्नु सिकाउँछ हामीलाई। वाह, यो शिक्षा जब मानेर हिँड्छौँ नि, हाम्रो व्यक्तिगत जिन्दगी, हाम्रो परिवार कस्तो चाहिँ होला लु भन्नुहोस् त। हाम्रो बिजनेस जुन कुन हाई लेभलमा जान्छ होला, हाम्रो सेवकाई कुन हाई लेभलमा जान्छ होला, सुन्नुहोस् त्यहाँ। किनभने हामी एक्स्ट्रा माइल गर्नु चाहँदैनौँ अनि हाम्रो जिन्दगी तल तल हुन्छ। मैले अघि भने नि, राम्रो कुरामा चाहिँ हामी घटेको घटेको छौँ, नराम्रो कुरामा बढेको बढेको छौँ हामी। तर वास्तवमा ग्रेस चाहिँ नराम्रो कुरालाई बढाउनु होइन, राम्रो कुरालाई सोचेको भन्दा माथि बढाउनुको लागि उहाँले हामीलाई अनुग्रह दिनुभएको। 5 नम्बर जाउँ, empower to do beyond the law of Moses. त्यो एक्स्ट्रा माइल ग्रेसले हामीलाई यति शक्ति दिन्छ कि मोसाको व्यवस्थाभन्दा पनि माथिल्लो दर्जाको डिमान्ड पुरा गर्नुको लागि दिनुहुन्छ। लुका 6:30 भन्छ, तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमागा। हामी गर्छौँ, प्र्याक्टिस गर्छौँ। यो वचनले कस्तो मलाई छोएको थियो। अनि मैले एकजनालाई भने, तिमीले त्यो लगेको थियो नि मलाई मागेर, यस, त्यहाँदेखि म फिर्ता चाहिँदैन, राख। अहिलेको संसार यस्तो छ कि सुन्नुहोस् है, मान्छेसँग सम्बन्ध, परमेश्वरको सम्बन्ध चाहिँ उनीहरूले सुली सोच्छ, के सोच्छ? अनि भौतिक कुरा चाहिँ उनीहरूले डायमन्ड सोच्छ। तर एक्स्ट्रा माइल ग्रेसमा जब हामी हेर्छौँ नि, माग्नेलाई हामी दिन्छौँ र जसले फेरि हाम्रो कुरा मागेर लगेको छ नि उनीहरूलाई हामी फिर्ता माग्दैनौँ, कि राख भन्छ। तर ग्रेसमा जब हामी हिँड्दैनौँ, सुन्नुहोस्, म तपाईँलाई भन्नु चाहन्छु, मैले जब 1 रुपियाँ बाँकी खाएको थिएँ गाउँको, नागाल्यान्डमा मैले अध्ययन गर्दाखेरि त्यो 1 रुपियाँ बाँकीले मलाई यति सताए, यति सताए, थाहा छ, आएर मैले 2 रुपियाँ तिरिदिएको। त्यो 1 रुपियाँ ऋण हो र हाम्रो नजरमा होइन नि, तर परमेश्वरको नजरमा त्यो 1 रुपियाँ पनि तैँले खाएछस्। मैले आएर 2 रुपियाँ तिरिदिएको के। तर आजकल मान्छेलाई ड्याम केयर छ क्या। Where is the character of Christ? झन् हामी के के सुन्छौँ, उहाँले हाम्रो जमिन लुट्यो भनेर सुन्छौँ, उहाँले यो लुट्यो भनेर सुन्छौँ। एक्स्ट्रा माइल ग्रेसमा हेर्नु नि, चेलाले मात्र सक्छ। लुका 6:32 र 33 हामी जानेछौँ। यहाँ भन्छ, तिमीहरूलाई प्रेम गर्नेसँग प्रेम गर्छौ भने तिमीहरूको के लाभ भयो र? किनभने पापीले पनि आफूलाई प्रेम गर्नेले त प्रेम गर्छै गर्छ। गुन्डालाई पनि उनीहरूलाई प्रेम गर्ने गुन्डाले पनि प्रेम गरिरहेको हुन्छ। जस्तै दुष्ट व्यक्तिलाई पनि प्रेम गर्नुहोस्, उनीहरूले तपाईँलाई प्रेम गर्छ। तिमीहरूलाई भलाइ गर्नेहरूलाई मात्र भलाइ गर्छौ भने तिमीहरूको के लाभ भयो र? किनभने पापीले पनि त्यस्तै गर्छ। एक्स्ट्रा माइल ग्रेसले चाहिँ याद छ, जहिले पनि नि भलाइको बदलीमा नि अझै भलाइ, खराबको बदलीमा नि भलाइले जित्छ। Glory to God. यदि मजाले निहाल्दाखेरि नि यति बेला चाहिँ मेरो प्राइम टाइम हो, मेरो आपससँग बदला लिनुको लागि, प्याच प्याच भन्नुको लागि होइन। तर मैले गरेन, थाहा छ, क्या उहाँको अनुग्रहले हामीलाई नि बदला लिनु सिकाउँदैन, उहाँको अनुग्रहले उल्टा माया दिनु सिकाउँछ। आज ख्रिस्टको एक्स्ट्रा माइल ग्रेसले हामीलाई के गराउँछ यो कुरालाई अभ्यास गरौँ त हामी। सुरु सुरुमा तपाईँलाई गाह्रो लाग्ला, तर ख्रिस्टद्वारा म सब थोक गर्छु भनेर अनुग्रह माग्दै हिँड्नुहोस् त तपाईँको परिवार, व्यक्तिगत लाइफ सबै राम्रो हुँदै जान्छ। लुका 6:34 र 35 मलाई झन् छुयो। यहाँ भन्छ, यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ भयो? एउटा म हाउस चर्चमा जाँदाखेरि परमप्रभुले यो वचन मलाई दिनुभयो, अनि यो वचन डिस्कस गर्दा त उनीहरूलाई होइन मलाई पो घोचिरहेको थियो। फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने के लाभ भयो? किनकि फेरि उति नै पाउने आशा राखेर त पापीले पापीलाई पनि ऋण दिन्छ नि। यो वचनले मलाई यति घोच्यो नि, मैले लगभग 7 देखि 8 जनाको ऋण माफ गर्दै मलाई चाहिँदैन भनेर। त्यो पनि मैले होइन, ख्रिस्टको अनुग्रहले मलाई सिकाउनु भयो। जिन्दगीमा माथि जानु चाहनुहुन्छ भने नि संसारलाई कपी नगरौँ, हामी उल्टो गरौँ। येशूको शिक्षा नि यो जुन चाहिँ कुरा छ नि अहिले, यो कम्प्लिटली विपरीत छ कि उल्टो छ। समाजले जे प्रयोग गर्छ नि त्यसको ठिक उल्टा छ, तर यही उल्टाले हामीलाई जिन्दगी सुल्टा बनाइदिन्छ र यसले अनन्त जीवनसम्म हामीलाई लाभ दिइरहेको हुन्छ। यहाँ भन्छ, आफ्नो शत्रुलाई प्रेम गर, तिनीहरूको भलाइ गर, फेरि पाउने आशा नराखिकन ऋण देऊ, तिमीहरूको इनाम ठुलो हुनेछ। यहाँ ऋणको कुरा गरेको छ प्रिय, लगानीको कुरा गरेको छैन। यीशुको शिक्षा तपाईँलाई कस्तो लाग्यो प्रिय? यो एक्स्ट्रा माइल ग्रेसको शिक्षा होइन र? अनि येशूले के भन्नुहुन्छ? म मोसाको व्यवस्थालाई रद्द गर्न होइन तर पुरा गर्न आएको छु भन्ने बित्तिकै उहाँले हल्का लिनु भएको छैन, उहाँले सोचेको भन्दा मागेको भन्दा ज्यादा पुरा गर्नुहुन्छ। त्यही कारणले गर्दा म जहिले पनि जे कुरामा पनि बढाउन चाहन्छु, प्रभु अझै बढाउन चाहन्छु। बियोन्ड 10 टाइथ, 10 अंशभन्दा धेरै। अहिले एउटा शिक्षा निक्लेको छ, पुरानो नियममा 10 अंश दिने चलन थियो, नयाँ नियममा 10 अंश दिनु पर्दैन। अनि अनुग्रहमा हुने व्यक्तिहरूमा चाहिँ यो मोसाको व्यवस्था लागू छैन। मोसाको व्यवस्थाले मात्र 10 अंश दिनुको लागि हामीलाई प्रेरणा दिन्छ, तर अनुग्रहमा हामीलाई चाहिँदैन। 10 अंश दिनुपर्छ भनेर नयाँ नियममा कहीँ पनि लेखेको छैन। अब यो विषयमा छलफल गरौँ ल। मैले अघि नै तपाईँलाई भनिरहेको छु, एक्स्ट्रा माइल ग्रेस। सबैजना भन्नु एक्स्ट्रा माइल ग्रेस। व्यवस्थाले भन्छ हत्या नगर, तर अनुग्रहले के भन्छ? बिना काम भाइदेखि रिसाएर तँ मूर्ख छस् भने त्यो नरकको आगोको जोखिममा पर्छ। व्यवस्थाले के भन्छ? व्यभिचार नगर, तर अनुग्रहले के भन्छ? केटीलाई हेरेर मनमा उसले के सोच्यो भने व्यभिचार गरिसकेको छ। व्यवस्थाले के भन्छ? शत्रुलाई घृणा गर, छिमेकीलाई प्रेम गर, तर अनुग्रहले के भन्छ? छिमेकीलाई मात्र होइन शत्रुलाई पनि प्रेम गर। प्रेम यस्तो गर कि यो ऋण लग्यो भने ऋण नमागा भन्छ। This is extra mile grace. तब मात्र हामी येशू जस्तो हुन सक्छौँ। येशू जस्तो हुनुको लागि चाहिँ खालि एउटा क्रुसको लकेट लगाएर हालेलुया भनेर येशू हुँदैन हामी। मत्ती 23:23 हामी पाउँछौँ, धिक्कार तिमीहरूलाई शास्त्री फारुसी हो ढुङ्गीहरू, किनभने तिमीहरू पुदिना र सुप र जिराको दशंश दिन्छौ। के को दशंश दिन्छ अरे उनीहरूले? पुदिनाको दशंश, सोपको, जिराको दशंश दिन्छ अरे। तर येशू ख्रिस्टले उनीहरूलाई नि लास्टै गाली गरेको छ। पुदिना, जिरा, सोपको दशंश दिन्छौ तिमी, तर वास्तविकतामा तिमीहरूको न्याय, दया, यो विश्वासतालाई तिमीहरूले नि नेग्लेक्ट गरेको छौ। अब हामी जाउँ, जसले भन्छ नयाँ नियममा दशंश छैन, राइट हो त्यो व्यक्ति, तर नयाँ नियममा चाहिँ एक्स्ट्रा ग्रेस छ। Glory to God. लुका 19:8 हामी पाउँछौँ, जक्कैले या जकायसले खडा भएर प्रभुलाई भने। सबैजना भनौँ, जकायसले खडा भएर येशूलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। Glory to God. यहाँ 10 अंश दिएको छैन जक्कैले, यहाँ एक्स्ट्रा ग्रेस प्रयोग गरेको छ। अनि जतिले भन्छ नयाँ नियममा 10 अंश छैन, प्रेज गड, तपाईँ सही हुनुहुन्छ, नयाँ नियममा सही अंश छ, हो चलाउनुहोस्। अब के जक्कैले 10 अंश दिएको छ यहाँ? म मेरो सम्पत्तिको आधा भाग भने के हो? 50%।
मोसाको व्यवस्थाले 10 दे भनेछ, जक्कैले प्रभुको अगाडि म 50 दिन्छु भनिरहेछ। अनि आज कतिजनाले 10 अंश दिनु हुँदैन भनेर प्रचार गरिरहेको, किन थाहा छ? विश्वासीलाई फकाउनुको लागि होइन, चर्च आउँदैन भनेर अरे। प्रिय, रङ इन्टेन्सन। त्यही कारणले गर्दाखेरि नि अनुग्रहले हामीलाई नि मोसाको व्यवस्थाले 10 भन्छ भने अनुग्रहले 20 भनिदिन्छ। मोसाको व्यवस्थाले 40 भन्छ भने अनुग्रहले 80 भनिदिन्छ। This is extra mile grace. मलाई त्यही कारण पहिलो फलको प्र्याक्टिस धेरै मनपर्छ, किनभने पहिलो फलमा हामीले 100% दिन्छौँ। तर आज जुन यो कुरामा हामी बढेको हुँदैनौँ नि, हामीले त्यो 10 अंश पनि घटाएर लास्टमा कोही 5 अंश, कोही चाहिँ लास्टमा त 0.222 पोइन्ट अंशमा हालिरहेको हुन्छ। जक्कैले 10 अंश दियो? दिएन प्रिय। मेरो सम्पत्तिको आधा भाग भने 50 अंश दिन्छु भने, अनि जसबाट मैले लुटेको छु नि 4 गुणा फिर्ता गरिदिन्छु भने। त्यो व्यक्ति नि ट्याक्स कलेक्टर थियो, भन्सारको अफिसर थियो, खतरा मान्छेको पैसा आएको थियो उसमा। यूहन्ना 12:2-5 हामी पाउँछौँ, तिनीहरूले उहाँको निम्तिको, येशूको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरेको थिए। मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खाना बस्नेहरू मध्येमा एकजना थिए। तब मरियमले आधा लिटर जति किम्ती जट्टमसीको सुगन्धित अत्तर लिएर यीशुको पाउमा मोलिन् अनि उहाँका पाउ आफ्ना केशले पुछिन् र अत्तरको सुवासनाले घर भरियो। तब उहाँका चेला मध्येमा एकजनाले भने, अर्थात् उहाँलाई पक्राउने यहूदा इस्करियोतले के भने, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबलाई दिएको हुन्थे भने। अर्को ट्रान्सलेसनमा थाहा छ, जुन अत्तर यीशु ख्रिस्टको खुट्टामा पोखाए नि मरियमले, त्यो आधा लिटर अत्तर त्यो 1 सालको स्यालेरीबाट मात्र किन्नु सक्थ्यो अरे। यहाँ मरियमले नि 10 अंश दिएको छैन, यहाँ मरियमले नि 1 सालको कमाइ पोखाएको छ। एक्स्ट्रा ग्रेस यो। त्यही कारण म भन्छु, know the heart of God. परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा समशक्तिले उहाँको प्रेममा डुब्ने कोसिस गर। यो एक्स्ट्रा ग्रेस तपाईँलाई झन् मजा लाग्छ। लुका 18:18-22 तपाईँले पाउनुहुन्छ। केही एकजना शासकले येशूलाई यसो भनेर सोधे, हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ? अनि येशू ख्रिस्टले तल भन्नुहुन्छ, व्यभिचार नगर, हत्या नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, आफ्नो बुवा आमालाई आदर गर्नु। अनि त्यो शासकले के भन्छ, यो त मैले सानो युवा अवस्थाबाटै पालन गरेको। धेरैचोटि सुन्नुहोस्, ऊ एकदम मग्न थियो, मैले व्यवस्था पालन गरेको छु। तर येशू चाहिँ मोसाको व्यवस्थाभन्दा पनि माथि गर्नु आएको। आमेन। यो व्यक्ति धनी थियो, यो व्यक्तिले मैले व्यभिचार गरेको छुइनँ, मैले ढाँटेको छुइनँ, बाबुआमालाई आदर गरेको छु, मैले व्यभिचार गरेको छुइनँ सानोबाट। यो व्यक्ति एकदम मक्कै परिरहेको थियो, किन उसले मोसाको व्यवस्था पुरा गरेको। तर अनुग्रह चाहिँ मोसाको व्यवस्थाभन्दा पनि माथिल्लो दर्जाको हो। मैले अघि भने नि, मोसाको व्यवस्थाले 10 भन्दा अनुग्रहले 20 भन्छ, मोसाको व्यवस्थाले 25 भन्छ भने अनुग्रहले 50 भन्छ। अनि यो व्यक्तिलाई येशूले के भन्छ? यो सुनेपछि येशूले तिनलाई भन्नुभयो, तिमीलाई अझै एउटा कुराको अभाव छ। सबैजना, तिमीलाई अझै एउटा कुराको अभाव छ। तिमीसँग भएको जे जति छ सबै बेचेर गरिबलाई दान देऊ। यहाँ भनेको छैन तिमीसँग जे जति छ त्यसको 10 अंश देऊ भनेको छैन, सबै बेचेर गरिबलाई दान देऊ, स्वर्गीयमा धन हुनेछ। यस मैले नयाँ नियममा पाएन 10 अंश दिनुपर्छ भनेर, तर मैले यस पाएको छु नयाँ नियममा 10 अंशभन्दा पनि माथि दिनुपर्छ भने चाहिँ पाएको छु मैले। तर फेरि यो सुन्नुहोस्, सो इच्छाले म तपाईँलाई सानो कुरा भन्छु ल। अस्ति भर्खर म जब जिम गएको थिएँ, मैले दुधको कुरा निकाल्दाखेरि जिमको ट्रेनरले के भन्यो भने आजकलको दुधमा खराबी छ। अनि कसरी खराबी छ भन्ने बित्तिकै कुरामा कुरा निकाल्यो, अहिलेको गाईलाई इन्जेक्सन दिन्छ र उसको इच्छै हुँदैन दुध दिनुको लागि, तर इन्जेक्सनको बलमा दुध दुन्छ अरे। कतिचोटि तपाईँले देखेको त मिसिनले त्यो दुध तानेको कारणले गर्दा खुन पनि निक्लेको हामीले देखेको छौँ। अनि दुध त निक्ल्यो अरे नि, तर थाहा छ त्यो दुधमा नेगेटिभ एनर्जी छ अरे, किन बिचरा गाईको इच्छै छैन अरे। अनि त्यो दुध पिउँदाखेरि हामीसँग पनि नेगेटिभ एनर्जी पस्छ भनेर उहाँले भन्नुभयो क्या। आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, ख्रिस्टको अनुग्रहले नै हामीलाई नि इच्छा पनि दिन्छ। मोसाको व्यवस्थाले जे भन्छ नि त्योभन्दा पनि माथिल्लो दर्जाको लागि आज्ञाकारिता हुनुको निम्ति। जब मैले यो कुरा गर्नु थालेँ तपाईँलाई, जक्कयसले 50% सम्पत्ति दिएको छ। मरियमले सालभरको कमाइको अत्तर येशूको खुट्टामा खन्याएको छ। अनि येशू ख्रिस्टले त्यो धनी व्यक्तिलाई 10 अंश देऊ भनेको छैन, सारा सम्पत्ति बेचेर गरिबलाई देऊ, स्वर्गीयमा धन हुनेछ भनेछ। यो फेरि कर काप होइन, सो इच्छाले। Glory to God.